कृषि क्षेत्रमा 10% बजेट विनियोजन गर्न एमालेको माग। नेपाल कम्युनिस्ट पार्टी एमाले आगामी आर्थिक वर्ष 2082-83 का लागि कृषि क्षेत्रमा ठूला बजेटको 10% बजेट विनियोजन गर्न माग गरेको छ। सो पार्टीले कृषि तथा पशुपक्षी विकास विभागको आज ललितपुर च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा बसेको बैठकले कृषि उत्पादनमा आत्मनिर्भर बनाउन 10% बजेट विनियोजन गर्नुपर्ने विभाग प्रमुख केदार न्यौपानेले बताउनु भएको छ। कृषिमा रूपान्तरकारी परियोजनाका लागि रहेको प्रधानमन्त्री कृषि अनुमतिकीकरण परियोजना पुनर्संरचना गर्ने नीति कार्यक्रममा घोषणा भएअनुसार कृषिमा आत्मनिर्भर रोजगारको स्थानीय उद्यमशीलता वृद्धि गर्ने गरी ठोस कार्यक्रम ल्याउनु पर्ने, पहाडी लोकमार्ग र हुलाकी राजमार्ग केन्द्रित विशेष कृषि विकास परियोजना घोषणाका लागि कृषि विकास न्यूनतम 10% बजेट विनियोजन गर्नुपर्ने बताउनु भएको छ। बैठकले कृषि उपजको समर्थन मूल्य तय गर्दा बाली लगाउनका लागि यस वर्ष भएको नगद खर्च, श्रम, बिउ, खाद्य, सिँचाइ, पारिवारिक श्रमको लगानी, जमिनको भाडा, कुल पुँजी र यसको ब्याज र एक तिहाई नाफा जोडेर दिनुपर्ने माग गरेको छ। संघ, प्रदेश र स्थानीय तहबाट आम किसानले प्राप्त गर्ने सेवालाई चुस्त दुरुस्त साथै सेवा प्रणालीलाई प्रभावकारी बनाउन सरकारले नियमनकारी प्रदेश र विकास सहजीकरण र स्थानीय तहले सेवा प्रदायकहरूले भूमिका निर्वाह गर्नुपर्ने समेत बैठकमा माग गरेको छ। कृषि उत्पादनको प्रयोजनका लागि माछा, पशुपालन, च्याउ र साना सिँचाइ उपयोग गर्ने हुने गरी विद्युत महसुलमा पनि महसुलमा प्रवेश गरी विद्युत महसुलमा 75% छुट गरी सहुलियत दिनुपर्ने, कृषि बजारमा स्थानीय उत्पादनहरू बिक्री वितरणका लागि प्राथमिकता दिनुपर्ने, किसान कार्डका आधारमा निशुल्क स्वास्थ्य समाचारको स्वास्थ्य गर्न स्वास्थ्य र विषय नियन्त्रण गर्नुपर्ने बताउनु भएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयमा के भन्न चाहनुहुन्छ, लाइक सुझाव र जिज्ञासा भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै ताजा न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।